यज्ञहरूमा पढेका छौँ अथवा सुनेका छौँ। यज्ञमा बेहुलीलाई निकाल्ने बेला भएपछि गुरुहरूले तिलानीको जलले अभिषेक गर्नुहुन्छ। के भन्नुहुन्छ? अहिल्या गौतमया प्रीति सा प्रीतिरुभयोस्तथा हरि हिङ्गलयोर्या प्रीति सा प्रीतिरुभयोस्तथा भनेर अभिषेक गर्नुहुन्छ। त्यो किन गरेको भन्दा पहिले गौतम र अहिल्याको जस्तो प्रीति अरू कसैको पनि थिएन अरे। गौतम ऋषिकी पत्नीको नाम थियो अहिल्या। बडो एक आपसमा सद्भाव भएका, बडो प्रेमले रहने। अनि यसरी रहँदाखेरि फेरि पहिले पहिलेको समयमा अन्न थिएन, होम होमादि कर्म गर्ने बेलामा अन्न हुँदैन थियो। गौतम ऋषिले यज्ञ कुण्डमा गाईहरूको हवन गर्नुभएछ। अब त्यो बेलामा बेलुका भएपछि ती गाईलाई जीवित बनाइदिनुहुन्थ्यो। हवन गर्दै जानुभयो, अहिल्यालाई कतै नभएर भोक लाग्यो। लौ न महाराज, मलाई भोक लाग्यो, के खाउँ भन्दा अग्निकुण्डमा गएर हेर भनेर भन्नुभयो। अग्निकुण्डमा जाँदाखेरि गौमांस पाकिरहेको रहेछ, अहिल्याले निकालेर खाइदिनु भयो। पछि बेलुका गाईलाई जीवित गर्ने बेला भयो, गाईको अङ्गमा मासु पुगेन। अनि खै त अहिल्या भनेर सोद्धाखेरि अघि मलाई खा भन्नुभएको थियो, मैले त खाइदिएँ भनेर भन्नुभयो। त्यो बेलामा गौतम नामरेका ऋषि बडा रिसाएर आफ्नी श्रीमती अहिल्यालाई श्राप दिनुभयो, तिमीले गोमांस खाएको कारणले गर्दा तिम्रा सन्तान मुसलमान हुन् भनेर श्राप दिनुभयो। जम्मा 100 भाइ छोरा थिए। अब आमालाई बडा दुःख लाग्यो। पहिले भने त्यो यज्ञ कुण्डमा के पाक्दैछ त्यो झिकेर खाऊ भन्ने, अहिले आएर मलाई श्राप दिने भनेर बडा रिसाउनु भयो। अब त्यहाँबाट जानुभएछ, 100 भाइ छोराहरू मध्येमा गएर आमाले सोध्न लाग्नुभयो, बाबु तिम्रा बुवाले गर्नुसम्म गरे, मलाई श्राप दिए, अब तिमीहरू जे भए पनि म जन्म दिने आमा हुँ, मेरो पक्षमा लाग्छौ कि बाबुको पक्षमा लाग्छौ भन्दाखेरि 49 भाइले भने हामी त बुवाले भन्नेको मान्ने हो, ल डाउ तिमीहरू बुवा पक्ष जाऊ भनेर पठाइदिनु भयो। 51 भाइ छोराले भने हामी त आमा तपाईँले जे भन्नुहुन्छ त्यही मान्ने हो भनेर भन्यो। ल त्यसो भए तिमीहरू मेरा पक्षमा आऊ। आमाले लिएर आउनुभयो। अनि अब त्यहाँबाट शिक्षा दिने क्रममा पनि कस्तो दिनुभयो भने बाउले भनेको मान्ने छोराहरूले जस्तो काम गर्छन् त्यसको विपरीत काम तिमीहरूले गर्नु भनेर भन्नुभयो। हुन्छ भने। अब बाउले भनेको मान्ने छोरा भनेको 49 भाइ थिए, आमाले भनेको मान्ने 51 भाइ थिए। बाउले भनेको मान्ने छोराहरूले जस्तो काम गर्छन् त्यसको उल्टो गर्नु भनेर सिकाइदिनु भयो। अब तीबाट हिन्दू र मुसलमान भए। हिन्दूहरूले माथिबाट मुख धुँदै झार्छन् तलतिर, मुसलमानहरू तल्लो पार्दै लान्छन् उकालोतिर। हिन्दूले जुगा पालेर दारी खौरिन्छन्, तर मुसलमानले जुगा काटेर दारी पाल्छन्, उल्टो शिक्षा दिएको हुनाले। हिन्दूहरूले माथिबाट छेदन गरेको चिजलाई खान्छन् भने मुसलमानले तलबाट उकालो रेड्छन्। हिन्दूले गाईलाई आमा भनेर पूजा गर्छन् भने उनीहरूले चाहिँ त्यही गाईलाई भक्षण गरिदिन्छन्, यानि खाइदिन्छन्। अब किनभने आमा र बुवाको झगडा पर्दाखेरि तिमीले यस्तो गर्नु, बुवाले भनेको जस्तो मान्ने छोराहरूले जे गर्छन् त्यसको विपरीत कार्य गर्नु भनेको हुनाले 51 भाइ छोरा चाहिँ आमा पक्षमा गए। अनि उनीहरूले गुरु कसलाई माने? आमालाई, अहिल्यालाई। अनि जतिखेर पनि अहिल्या अहिल्या भनेर भन्दा थाले, गर्दा गर्दै आज त्यही शब्दमा अपभ्रंश भएर अल्लाह हुन पुग्यो कि होइन? अचेल भोलि अल्लाह भन्छन्, तर अहिल्या भनेर पुकारा गरेको हो। त अब तिनीहरू भनेका हिन्दू र मुसलमान भनेका एउटै बाबुका सन्तान हुन्, तर पछि आमाले र बुवाको झगडाले गर्दाखेरि तिनीहरूको संस्कार फरक हुन पुग्यो। तर अहिले पनि अब त्यो हिन्दूबाट जन्मेको हुनाले त्यो मुसलमानले एक महिना बडो कठोर व्रत गर्छ, शिवजीलाई बडा मान्छ मुसलमानले पनि, अनि शिवजीको बडो चिन्तन गर्छ।
सूर्य उदय हुन्जेलसम्म पानी पनि नपिकन बस्छ, रातिको टाइममा भोजन गरेर एक महिना व्रत गर्छ, त्यो हिन्दू बाउका लागि गरेको व्रत हो। यस्ता प्रकारले गर्दाखेरि महाराज आज ती हरिश्चन्द्र नामरेका महाराजको प्रसङ्ग त्यो वंशमा पछि बाहुक नामरेका राजा भए। अब बाहुकका दुईटी पत्नी भए, सन्तान कसैबाट पनि भएनन्। भगवान शिवजीको आराधना गर्नुभयो। शिवजी प्रसन्न भएर वाक्सिद्धि दिनुभयो। एकपल्ट तिमीले गएर पत्नीलाई जे वरदान दिन्छौ त्यो वरदान पूर्ण हुनेछ भनेर वाक्सिद्धि प्रदान गर्नुभयो। अनि गएर जेठी पत्नीलाई तिमी के चाहन्छौ भन्दा म छोरो चाहन्छु भने ल तथास्तु भनिदिनु भयो। ऊ गर्भवती भइन्। 9 महिना पुग्यो, 10औं महिना लाग्यो, बालक जन्मने बेला भयो। उहाँ बाहुकका दुईटी पत्नी थिए। जेठीले छोरो पाउने भएपछि कान्छीलाई भुङ्ग्रे ज्वरो आयो। अब यसको गर्भ नै खोल्याइदिन्छु भनेर जेभाको विष मिलाएर मालपुवा पकाइछन् कान्छीले चाहिँ। अनि लगेर हे महाराज आज हजुरले यो, हे दिदी हजुर भनेको गर्भवती हुनुहुन्छ, हजुरले यस्तो चिज खानुपर्छ, भिटामिन योग्य चिज खानुपर्छ भनेर त्यो मालपुवामा विष हालेर लिएर गइछन्। दिदीलाई लगेर खान दिन्। अनि होला त नि बहिनीले राम्रै चिज दिएछन् भनेर त्यो सोझी साझी दिदी उसले पनि खाइदिएछन्। अब गर्भमा प्रवेश गरेपछि त्यो विषले बडा अब गर्भै खोल्याउन लाग्यो, बडा तात्यो, बडा पोल्न थाल्यो, बडा छटपट गर्न लागिन्। तर 9 महिना पूर्ण भएको थियो, 10औं महिना लागेको थियो, बालक मर्नुपर्ने मरेन है, एकैचोटि साल नालले युक्त भएर जन्म लियो बाहिर। अनि त्यसै कारणले गर्दा स भनेको त्यो गर भनेको विष, विषले युक्त भएको बालक एकैचोटि साल नालले युक्त भएर जन्मिएको हुनाले त्यही बालकको नाम भयो सगर। सगर राजाको जन्म भयो यसरी बाहुकका वंशमा। बोलो भक्तवत्सल भगवानको। अब त्यस पछाडि गएर महाराज तिनका छोराहरू भए, नातिहरू भए, हुँदै हुँदै वंश चल्दै जान लाग्यो। अब त्यो वंशमा गएर पछि उहाँका दुईटी पत्नी भए सगर राजाका पनि। जेठीपट्टिबाट एक भाइ छोरा भए, कान्छीपट्टिबाट 60,000 छोरा भए। उनले 100वटा अश्वमेध यज्ञ गर्छु भनेर बसेका बेलामा इन्द्र महाराजले त्यो घोडा लगेर कपिलदेव भगवानका आश्रममा लुकाइदिनु भयो। त्यो घोडा खोज्न जाने क्रममा ती 60,000 छोरा कपिलदेव भगवानको ध्यानबाट चाहिँ खरानी भए, सबै डढेर गए नरकमा। अब यिनीहरूलाई कसरी मैले मुक्त गर्ने भनेर जेठीपट्टिबाट रहेका एउटा छोराले गङ्गाजीलाई ल्याउँछु भनेर पृथ्वी खन्न थाले, सम्भव भएन। उनका छोराले ल्याउन खोजे सम्भव भएन, अर्काले ल्याउन खोजे भएन। अब तिनका वंशमा गएर बाहुक नामरेका राजाका वंशमा 3 पिँढी पछाडि गएर भगीरथ नामरेका छोरा नाति पनाति भए। तिनले भने गङ्गा माताको तपस्या आराधना गर्दै गर्दै आज स्वर्गबाट आएकी गङ्गालाई पृथ्वीमा ल्याएर स्थापना गर्नुभयो र सारा पितृगणहरूको उद्धार गर्नुभयो। बोलो भक्तवत्सल भगवानको। यसरी आज यो सूर्यवंशी राजाहरूको यो पावन चरित्रहरू यहाँ विस्तार गरियो। आउनुहोस् समादरणीय भक्तवृन्द, एउटा सुमधुर भजन प्रस्तुत गरेर अनि हामी कथामा प्रवेश गर्नेछौँ। बोलो गोविन्द भगवानको। सद्गुरुदेव।